प्रधानमन्त्रीज्यूलाई हाम्रो दाङमा स्वागत छ र हामी सम्पूर्ण दाङवासीको तर्फबाट एउटा सानो क्यानभासमा उतारिएको यो सानो एउटा चित्र लिएर आएको छु। र यो चित्रले जसरी हजुरको यो टोपी हिमाल जस्तै सिधा छ, यो अनुहारमा मुस्कान छ, हामी सम्पूर्ण नेपालीको मुस्कान आओस्, हामी सम्पूर्ण दङ्गालीको चेहरा मुस्कान आओस् र त्यो मुस्कान ल्याउनको लागि अहिले दङ्गाली जनताको माग भनेकै तुलसीपुर घोराई र रमई सडक खण्डको बाटो र तुलसीपुरको एयरपोर्ट छ हजुर, त्यो छ। र हजुर 2003 साल जेठको 31 गते हजुर जन्मिनु भएको, मेरा बा 2004 साल कार्तिक 27 गते र म 2033 साल असोज 29 गते जन्मे हजुर। र संयोगवश हामी तिनजना नै, म पनि त्रिचन्द्रको विद्यार्थी, हजुर पनि त्रिचन्द्रको विद्यार्थी र मेरा बा पनि त्रिचन्द्रको विद्यार्थी, सँगै एउटै ब्याच रहेछ हजुरहरूको। र म अहिले सानो बच्चाको डाक्टर हो। म्याक्सिमम् समय मैले बालबालिकाको स्वास्थ्य चेक जाँच गरेर बिताउँछु। म बिहानै 4 बजी उठ्छु हजुर। बिहान 4 बजी उठेपछि म बिहानको हिँडाइ गर्छु र बिहानीको हिँडाइ भनेको स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। र म गाउँ गाउँमा जान्छु, नयाँ नयाँ ठाउँमा जान्छु र त्यहाँ बाटोमा भेटेका गरिब किसानहरूको बस्ती बस्तीमा गएर त्यहाँको बालबालिकाहरूको स्वास्थ्य चेक जाँच गर्छु। आफूले जानेको कुरा समुदायलाई भन्छु, यस्तो यस्तो हरियो सागसब्जी खानुहोस्, फलफुलहरू खानुहोस्, धुवामा बालबालिकाहरूलाई नसेक्नुहोस्, तेल धेरै प्रयोग नगरिदिनुहोस् भन्ने जस्ता साधारण कुराहरू म समुदायमा गएर बोलिदिने गर्छु। र हजुरलाई हृदयदेखि हाम्रो दाङमा स्वागत छ। हजुरको मुस्कान जति हँसिलोपन छ, जसरी यो टोपी सिधा छ, त्यस्तै हामी सम्पूर्ण नेपालीको अनुहारमा मुस्कान आओस् र यो सगरमाथा जस्तै हाम्रो शिर संसारभरि जहाँ गए पनि ठाडो होस्। र हजुरलाई दाङमा फेरि पनि म स्वागत गर्छु हजुर। धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद, राम्रो फोटो बनाइदिनु भयो, रुमाल पनि राम्रो बनाइदिनु भयो, धन्यवाद।
हस्, यो मैले त गरेँ होइन, एकजना चित्रकारले कोर्नु भयो, उहाँको नाम पोषण हो हजुर। उहाँलाई मैले हिजो बिहान रिक्वेस्ट गरेको थिएँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू दाङमा आउँदै हुनुहुन्छ, उहाँलाई मैले सानो एउटा केही सम्झनाको के दिने भनेर मैले सोचेँ। अनि चित्रकारलाई मैले फोन गरेँ, ल हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको हँसिलो मुहार नै उहाँलाई दिन्छु म भनेर। हजुरको अनुहारमा सधैँ यस्तै मुस्कान छ र हजुर अहिले 80को हाराहारीमा पुग्दा पनि यति स्वस्थ होइसिन्छ र हजुरको सबै एक्टिभिटी मलाई थाहा छ, हजुरको बिहान उठेर के के गर्छिन्छ सबै त्यस्तै निरन्तर होस्। हामीहरू सम्पूर्ण नेपालीहरूलाई हजुर जस्तै बाबाको आशीर्वाद सधैँ लागिरहोस्, त्यही हाम्रो कामना छ है।